खाना बनाउँदाखेरि मसला कसरी मिश्रण गर्न सकिन्छ त्यो राम्रो फर्मुला बुझेको डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँले पहिला नै भन्नुभयो बिचमा केही नराम्रो चलचित्रहरू पनि गरियो। वास्तवमा राम्रो नराम्रो भन्ने हुँदैन, समयले नै देखाउँदो रहेछ धेरै चिजहरू। जो जानिसकेका मान्छे, साइकल चलाउन जानिसकेका मान्छे लड्दै लड्दैन भन्ने कुरा होइन, त्यो सामान्य कुराहरू हो, त्यसलाई सामान्य नै लिनुपर्छ। र उहाँको निर्देशनमा मैले पहिला पनि काम गरिसकेँ, हामी एकदमै फ्यामिली जस्तो र उहाँ मभन्दा धेरै सिनियर भए पनि हामी एकदमै साथी जस्तो नै छौँ, हरेक कुरा छलफल गरिकन काम गर्छौँ। र त्यस पछाडि बाँकी टिम अब निखिल भनेपछि एक्सनको कुरा आयो, हिमाल र कोरियोग्राफीमा रामजी, रामजीलाई त विशेष हिमाललाई भन्दा नि म रामजीलाई नै जोड दिन चाहन्छु। म जस्तोलाई अलिअलि हेर्न हुने नाच बनाइदिएको छु उसले, अब कसरी बनायो थाहा छैन। सर्ट दिइसकेपछि म एक्सन फिल्मको स्क्रिनमा गएर हेर्न चाहन्छु, तर डान्समा चाहिँ म हेर्न जान पनि आँट गर्न सक्दैन थिएँ, के चाहिँ देखियो होला एकैचोटि फाइनल रिजल्ट मात्रै हेरौँला भनेर। तर अहिलेसम्म उसले मेरो लागि गरेको कोरियोग्राफीमा राम्रो रिजल्ट, म कता कता नाच्न जाने हो कि भन्ने देखिया मात्रै हो, तर एक्ज्याक्टली त्यस्तो केही पनि होइन होला। त्यो चाहिँ खुबी हो कसले मेरो डान्सलाई निकाल्न सक्यो। र बाँकी कलाकारमा अब निशा भाइ, सरी निशा होइन, अनि सबिन र हर्षिका, हामीले धेरै रमाइलोसँग काम गरेँ। म एकछिन कन्फ्युज भएको हो त्यो हेयर स्टाइलले गर्दाखेरि, त्यस्तो हुन्छ।
कपाल काट्दैमा होइन, बाघ दुब्लाउँदैमा स्याल हुँदैन इन्सपेक्टर साहब, होइन, कपाल काट्दैमा केटी केटा हुँदैन नि।
ओके ल, एनिवे, र बाँकी कलाकार हामी साथी सबैले साथी रमाइलोसँग नै यो चलचित्र हामीले सकाएको, हाम्रो मुकुन्दजी, उमेश र हामी सबै रमाइलोसँगै र रमाइलोसँग गरिएको चिजहरूको डेफिनेटली रिजल्ट पनि रमाइलो नै हुन्छ, आशावादी छु। र यसमा हामीले धेरै किसिमको मेहनत पनि गरेका छौँ र धेरै किसिमको कोअपरेसन छ यसमा सबैको। र विशेष गरी निर्माण पक्षमा बसन्त दाई, जोसँग मैले पहिले पार्टनर भएर पनि काम गरिसकेका छौँ, पिक्चरै बनाइसकेका छौँ। छिरिङजीसँग पहिलो सुटिङमा काम गर्ने क्रममा मात्रै ऊ हो, तर पहिला हाम्रो चिनाजानी त थियो नै। र गोपाल कायस्थजी मेरो पिन्जडाको टाइमदेखि नै, र उहाँको चाहिँ एउटा चिज म भन्न चाहन्छु, अहिलेसम्म पनि एकदम चलचित्र चलाउँदा चलाउँदा होला फिल्ममा मसला कस्तो के कस्तो उहाँ एकदमै स्टाइलले सुनाउनुहुन्छ, उहाँभित्र अझ पनि जोस छ र उहाँको जोस भोलिको दिनमा पनि रहिरहोस्। त्यो नेपाली चलचित्र उद्योगको लागि एउटा मतलब सिडीको काम पक्कै पनि गर्छ, किनभने उहाँ जहिले पनि अलिअलि मेरो मेरै टाइपको पिक्चरको बारेमा सोच्नुहुन्छ, अलिकति भायोलेन्ट हुनुपर्छ, बिग हुनुपर्छ, यस्तो हुनुपर्छ, उहाँ धेरै कन्सेप्ट लिएर हिँडिराख्नुहुन्छ। र आगामी दिनमा यसको सफलतासँगै त्यो पनि पाइन्छ नै।